आज चाहिँ 9:30। Right guys, hello back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ। मलाई म पनि राम्रो छु गाइजहरू। सबैजनालाई स्वागत छ यस मोटो ब्लगमा। र अहिले चाहिँ स्पोइलर अन गरिरहेको छु मैले चाहिँ। पछितिर बोलाउँला, त्यसै पछितिर बोलाउँला। कसो छ तपाईँहरू? होइन, म चाहिँ अहिले स्पोइलरमा काम गरिरहेको छु। माइक छैन, त्यही भएर बेसै गरी चिच्याइरहेको छु। कमेडी लागिरहेको छ मलाई। साना सु साना सु गरेर होला। अहिले एक्लै छु म। अमिरो पनि खाएको छैन। त्यसको त कुरै छाड्यो, अमिरोको कुरै छाड्यो, त्यो फँसेको कुरै छाड्थ्यो। त्यो कहाँ छ के छ, त्यो काममा आएर नआए एउटै छ। त्यो उयो मेसिन स्टार्ट गऱ्यो, बास चलायो, कहाँ गयो थाहै हुन्न त्यो मान्छे। त्यही भन्ने त्यो मान्छे हो नि खतरनाक छ, खतरनाक। अहिले फिलहाल काम गरिरहेको छु मैले चाहिँ अब होइन, सामान उठाइरहेको छु। हुन्छ त गाइस, अब पछितिर भेट्दै गरौँ न। अहिले साउन्ड आयो होला ज्यादा, त्यही भएर अब थाहा पनि हुन्न है त। पछि बोलौँ न त्यो गाइजहरू। मैले चाहिँ नुहाइधुवाइ गरेर अब फेरि अब कार्ड हान्न जान लागेको छु। फिलहाल कार्ड हान्न जान लागेको म चाहिँ। अब त्यता सुर्ती राखेको थिएँ, त्यो सुर्ती ल्याउन जान लागेको छु अहिले। आज चाहिँ 9:30, 10:30 बजीतिर कार्ड हानेर आएको चाहिँ आज, त्यही भएर अलिक उ भइरहेको छ। उसको हावा पारी के भन्छ र, पानी ल्यायो यार यता काँच लागेर हिँड्नै बनिरहेको छैन हौ गाइजहरू, दिमाग खराब भएको छ। यो छ, यो चाहिँ एक फक सुर्ती बनाएर खाएर जाऊँ न त। पानी छ कि नै यार? पानी पनि छैन। चुरोट खाइसकेपछि फेरि उता फाल्नुपर्छ डब्बा, फेरि यहाँ राखेको छ। पागल मात्र छन् क्या हाम्रो डिपार्टमेन्ट त। एउटा पागलले यति राख्छु एकछिन। राया अब आउन लागेको छैन, राया सक्न लागेको छ। अहिले पटाका पट्काया छन् पुरा मुस्लिमहरूले। मैले बोरा ल्याएँ यहाँ थिएन, फेरि कसरी आयो त माथि यो धुलो? यो पन्जाङले के गर्छ के गर्छ यार, छ्या। पिपिसीमा कार्ड हानिदिन्छ कि भनेर आशा हो त, मैले कार्डै हान्दैन। अनुसार म हान्दिनँ भनेर भने बसेको छ मजाले मजाले बसेको राम्रो भयो। म के हानिदिउँला कार्डमा आँट्नु, मलाई बिहान सहयोग गरे मैले हालिदिन्थेँ, हानिदिन्थेँ उसको कार्ड। बिहान हेर्नु 60 बोरा, 60 बोरा पिपिसी त माथिदेखि तल फालेको छु, अनुसार मिलाएर राखेको छु एक्लै एक्लै। त्यत्रो पिपिसी बोरा एक्लै उठाएर माथिबाट फालिकन फेरि तलबाट फेरि उतातिर प्यालेमा मिलाएर यस्तो ढाड दुखाएको थियो नि। म 60 बोरा भनेपछि एक्लै माटो 25 किलोको बोरा हुन्छ नि, बिहान बिहान खाली पेटमा कस्तो भयो होला मेरो हालत। पसिनाले पुरा भिजेको थियो माटो नि, पछि कपडा फेरेर आएँ मान्छे उ गरेर मेसिन चलाएँ, मेसिन चलाएर काटाकुट्टा पारेर मेसिन जोड्दै मैले अनि जोडिकन अनि म हिँडेर अन्त गएर हातमुख धोएर अनि बाहिर कपडा फेरेर आएँ। त्यस्तो हालतमा पनि एकचोटि बोरा उठाइदिन आएनन् कि उनीहरू। मैले त्यही भएर अबदेखि त माया कसम ढाडमा जाउँ, मैले सहयोग गर्नेवाला छैन कसैलाई पनि। यस्ता पनि हुन्छन् यार, दोस्ती भनेको मान्छे यस्ता हुन्छन्। आफ्नै डिपार्टका मान्छेहरूले यस्तो गरेपछि अरूको डिपार्टको मान्छेले गर्छ कि नै त्यस्तो? आफै भन्नुहोस् त, 60 बोरा भन्ने यहाँको कुरो हो त। अहिले त मैले डाइसाइ खोलेँ, उ गरेँ, बसिरहेको थियो। मैले यहाँबाट पनि मैले एउटा पनि आज त गर्दै गरेन। अरू बेला चुरोट खान जाने जा भनेर पठाइदिन्थेँ होइन, आज त केही भन्दा पनि भनेन, आफै गयो आफै आयो। उहाँले मान्छेलाई त्यही भएर भन्ने बाटो र उ गर्ने बाटो बनाइदिनुपर्छ क्या अलिकति भए पनि। काँच लागिन फेरि हत्तै भएको छ यो मोटो भएर, ज्यादा मोटो भएर काँच लागिनको हत्तै भएको छ। अचेल त आज त हिजोदेखि त डाइटिङमा छु, भात पनि कम खाइरहेको छु। भोकले कसम चक्कर लागेर यस्तो भए हुन्छ नि, माटो न सास बुझे जस्तो न ग्यास्ट्रिक भए जस्तो न कस्तो न कस्तो भएर हालत खराब बनाइन्छ हो। न पानी पर्दैछ, पानी पेल्छु म त, बढी भोक लाग्यो भने पानी पेलिदिन्छु होइन, झन् बल्यास जिउ गराउँछ। दिउँसोभरि अन्डा उसिनेर खायौँ, दुईवटा अन्डा उसिनेर, भात त खाएन, अन्डा उसिनेर खाएर अनि फेरि उ गरेर भात खायौँ गएर। हुन्छ त गाइस, पछितिर बोल्दै गरौँला, घरबाट फोन आएको छ मेरो चाहिँ। तर हो अनि त्यही हो गाइजहरू, अब के भन्ने र, अरू त त्यस्तै हो। अब काम गरेकै छ, अब भोलि अब लोकलहरू आउनन् अनि के नआउने होला र होइन, त्यही त अब ठिकै छ। आजको लागि thank you for watching my video. Video पसन्द आए लाइक गर्न, च्यानल नयाँ सब्सक्राइब गर्न। बाई, टेक केयर, जय नेपाल।